अहिले होइन, सिन्दुर छ।
सिङ्गल छु भन्न। यहाँ हेर न, यो मामाको छोरी हो माइली। यहाँ हेर न, दिदीहरू को मन पर्यो तपाईँहरूले कमेन्ट गर्नु सक्नुहुन्छ।
यता
15 दिनमा 1 लाख कमाइन्छ भने किन कोरिया जानु?
15 दिनमा 1 लाख भकारीबाट।
15 दिनमा 1 लाख।
ल है हजुरहरू सबैजनालाई स्वागत छ है आजको नयाँ भिडियोमा। हजुरहरू धेरैजनाले भन्नुभएको थियो ससुरालीमा सालीहरूको पनि यसो फेस देखाउनु पर्यो भनेर धेरैजनाले होइन। अनि त्यो मेरो कपाल भूत लाउने गाईको माउले भन्दा धेरै लात्ती चलाउने मेरो रिया सालीलाई चाहिँ मैले भ्लगमा ल्याइनँ आज। मेरो सन्जु साली हुनुहुन्छ, उहाँको थोरै भिडियोको क्लिपहरू एक दुईवटा छ। भ्लग बनाउनु पर्छ है साली भनेर मैले भनेको थिएँ, हुन्छ चाहिँ उहाँले भन्नुभएको थियो, मान्नुभएको थियो। बिचरा सोझी, एकदम सोझी इमान्दार हुनुहुन्छ होइन। तर मैले नै भ्याएन, टाइम भएन। तर पनि उहाँले एक दुईवटा फोटो खिच्दाखेरि छोटो छोटो क्लिप चाहिँ बनाउनु भएको छ मेरो भिडियोमा। उहाँ चाहिँ मेरो सन्जु साली हुनुहुन्छ। हजुरले थोरै भिडियो हेर्नुहोस् है त। खाटी लिम्बू नै एकदम सिङ्गलै हुनुहुन्छ होला जस्तो लाग्छ मलाई। हेर्नुहोस् है त हजुरहरूले क्लिप चाहिँ।
फुलेको थुङ्गा तिमी पो हौ कि, शिरफुल शिरमा जुनै पो हौ कि, आकाशको तारा नै पो हौ कि।
यहाँ हेर न, यहाँ हेर न, चाहिँ हाम्रो मेन साली चाहिँ यहाँ हुनुहुन्छ है। अनुहार देखाउनु, यहाँ देखाउन।
हेलो,
लिम्बुनी, खाटी लिम्बुनी हो क्या होइन? तिम्रो नाम देऊ न, तिम्रो परिचय।
मेरो नाम सन्जु लिम्बू हो।
म लिम्बूको छोरी हो। आज जात जनाउँदैछ, आज चाहिँ जात जनाउँदैछ अरे हौ। लिम्बुनी भएर फोटो खिचाइ पुरा धमाधम हाम्रो घरमा चाहिँ आज हुँदैछ।
नदेखाउन भयो।
ल हाम्रो चाहिँ फोटो सुट पनि हुँदैछ यहाँनिर होइन। ठाउँै नपाएर, जग्गा नपाएर हामी चाहिँ यहाँ बाटोमा निस्केको छौँ भिडियो बनाउनुलाई।
है
यहाँ मेरो छोरी पनि हेर्ने अरे, हेलो भन्दै, हेलो भन्न थोती बुढी।
उपर भात खाने देखाइदिएन।
अनि यहाँ चाहिँ भात खाँदै हिँड्नु हुँदैछ कसै चाहिँ। यहाँ चाहिँ लुगा पनि फेरिसक्यो, अर्को अर्को लुगा फेर्ने। यो चाहिँ विराटनगर जाने मान्छे हो कि, त्यही भएर हतार हतारमा फोटो खिच्दै हुनुहुन्छ उहाँहरू।
हो त साथीहरू,
म त को हो भन्दै यहाँनिर इन्ट्रोड्युस
म सेविकाको दिदी हो।
नाम
मेरो नाम सरिता राई हो। म चाहिँ अहिले होइन, सिन्दुर छ।
सिङ्गल छु भन्न। त्यहाँ पछाडिको चाहिँ को हो?
मेरो छोरी, आमाको हुलिया यस्तो, छोरीको हुलिया यस्तो।
यहाँनिर चाहिँ हाम्रो मेन साली चाहिँ यहाँ हुनुहुन्छ होइन। कहिले भ्लगमा आउनु मान्नुहुन्न है। अनि यहाँ मेरो छोरी पनि छ, यता देखाउनु न छोरीलाई पनि। ए छोरीले पनि हेर्दैछ।
काली लट्टा
यताको छोरी है फेरि।
होइन है मेरो
लिपस्टिक चाहिँ अनुहारबाटै लाग्यो।
हाम्रो पालै आएको छैन नि सन्जु, के गर्नु होला, हामी दुखी पीडित भइरहेको छौँ हामी चाहिँ होइन एकदमै।
अब तिमीहरूको पालोमा हामी के टोक्नु
के अरे सरदार?
के टोक्नु सारी चाहिँ किन उफ्रिएको भन्न हौ तल।
ल साथीहरू यहाँ चाहिँ होइन पुरा फोटो खिच्नुलाई मेकअप हुँदैछ।
ए नगर्न दिदी, नगर्न। सानो होइन नि, कहाँ देख्नु?
यता न दिदी, यो चाहिँ मेरो जेठी दिदी आफ्नै, यो चाहिँ माइली दिदी, यो मामाको छोरी हो माइली।
हेलो, मलाई हेपेको
यहाँ हेर्न, हामी चाहिँ पुरा फोटो खिच्नुलाई यहाँनिर होइन पुरा मेकअप सेकअप हुँदैछ। यो चाहिँ हामी चाहिँ अब एकछिनमा होइन काली, यो चाहिँ साली हो है। साँच्ची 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 सालीलाई रिभिल गरेको छैन। यहाँ हुनुहुन्छ, धेरै मेकअप गरेपछि म के अरे रिभिल गरिदिन्छु मेरो बहिनी। यहाँनिर मेरो दिदी सबैजना। म चाहिँ यहाँ धुस्रुङ फुस्रुङ भएर बसिरहेको छु, मेरो पालै आएको छैन नि त, किनभने यहाँ दुईवटा मात्रै लुगा छ, त्यो पनि पालै पालो लाउनु पर्ने होइन।
इज्जत नहाल न भ्लगमा पो जान्छ।
हेर कति राम्री राम्री हाम्रो दिदीहरू को मन पर्यो तपाईँहरूले कमेन्ट गर्नु सक्नुहुन्छ।
मलाई बेनाले
ए केही छैन, एकछिनको लागि बोल्दा केही हुँदैन, भन्नु पनि नहुने होइन। खोइ गहनाहरू।
एकछिनको लागि।
यता कति लजाउनुहुन्छ क्या तपाईँ, कसम कति लजाउने अम्मा।
कस्तो हिँड्नु, कस्तो हिँड्नु?
ल
यस्तो म साइडदेखि हिँड्छु ल।
साइडदेखि भन्नाले ए उताबाट अलिक घाममा बस्नु नि त
एकछिन
भयो, एकछिन पोख्नु। सो हजुरहरूले देखि नै हाल्नुभयो होइन, उहाँ चाहिँ को हुनुहुन्थ्यो भन्दाखेरि मेरो सन्जु साली फर्स्ट टाइम भ्लगमा ल्याएको। अनि भ्लग पनि के भन्नु, यसो हल्का क्लिप फोटोहरू सुट गर्दै हुनुहुन्थ्यो उहाँहरूले। त्यो बेला उहाँहरूले आफै हल्का क्लिप राख्नु भएको रहेछ।
त्यही हो। अनि उहाँलाई मैले भने अब जे जस्तो भए पनि यसो रमाइलो हो, अब कहिलेकाहीँ मात्र म पनि आइबस्छु, भोलिको दिन कसले देखेको छ साली मरिन्छ कि बाँचिन्छ, एउटा भ्लग बनाऊँ न याद स्वरूप भनेको हुन्छ भन्नुभएको थियो। लामो भ्लग गर्नु पऱ्यो भनेको सालीसँग सन्जु साली जस मान्नु चाहिँ भएको थियो, तर समय मिलेन क्या। अनि नानी चाहिँ हेर्नु पऱ्यो यता त्यता ह्यान त्यान ससुरालीमा कहाँ या के छ गाइज भन्दै कुद्नु पनि मिलेन, अप्ठ्यारो हुन्छ। त्यही भएर नेक्स्ट सायद भोलि चाहिँ सन्जु सालीसँग भयो भने समय मिल्यो भने उहाँले चाहिँ जे स्वीकारिदिनु भयो निम्तो भ्लग गरौँ भनेको मान्नु चाहिँ भएको थियो। अनि साह्रै इमान्दार, राम्रो पढाइ पनि छ, एकदम संस्कारी हुनुहुन्छ है उहाँ चाहिँ। रिया सालीले जस्तो लात्ती चलाउने कपाल भूत लाउने चाहिँ हुनुहुन्न, ठिक छ गरी खानुहुन्छ यतिको। मै पो ल्याउँथेँ हो, सेविकाले मानेको भए त पाल्नु त सकिहाल्छ नि म कोदो बेचेर भने। अहिले चाहिँ म हजुरहरू मङ्गलसिटी जाँदैछु हाम्रो सन्देश सरको घर, त्यहाँ काम छ। ल हजुरहरू यहाँ चाहिँ हजुरहरूले देख्न सक्नुहुन्छ यो चाहिँ अर्ग्यानिक एकदमै महँगो 13 फुटे भकारी हाम्रो कन्टेन्ट भन्छ। यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ एकदमै धेरै मेहनती मेहनती हाम्रो यता भान्जा भेना रक्तुलाल सबैजना हुनुहुन्छ। विशेष गरी यो चाहिँ कसको भन्दाखेरि हाम्रो कमला दिदी लोहिनीले बुनेको यो भकारी हो, हजुरहरूले देख्न सक्नुहुन्छ। ल ल ल साथी हो, ल गाउँघरमा यस्तै छ हजुरहरू, के गर्नु, कोरिया भन्दा चाहिँ कम छैन।
कोरिया भन्दा कम छैन नि।
उहाँहरूले चाहिँ के भन्नुहुन्छ भन्दाखेरि बाहिर देशलाई भन्दा पनि आफ्नै गाउँमा के गरौँ भन्ने विशेष मेन चाहिँ हाम्रो सन्देश सरलाई भेट्न आएको अनि कुराकानी हुनेछ। ल हेरौँ है हजुरहरू, यस
15 दिनमा 1 लाख कमाइन्छ अनि किन कोरिया जानु?
15 दिनमा 1 लाख भकारीबाट दर्शक ब्रेन यो चाहिँ ल अति
अनि अब यो कन्टेन्टको के अरे माथि यो हेडलाइन चाहिँ के पर्यो बस्ने हो भने नि 15 दिनमा 1 लाख।
हजुर यस। ल एउटा चाहिँ सकिसक्नु भएको छ उहाँहरूले।
15 दिन पनि त भएको छैन नि त नि।
तपाईँले गफ हान्नुभयो होला एन्ड्रेसज्यू,
कस्तो गफ हो यहाँ, आफै गन न नि यहाँ हेर उता उता हेर्दाखेरि
15वटाको एक महिनामा 1 लाख।
1 लाख
ल यता हुनुहुन्छ हाम्रो मालिक। ल हजुरहरू चट्ट
एउटा भकारी बराबर 1500 आउँछ नि
है, हेर्दा हेर्दै चार लप्पै सकि पनि सक्नुभएको छ।
लाग्छ होला सब। जहिले मेरो यही लुगा हुन्छ होला, तर म काम गर्दा लुगा लाउने यही हो।
ल विशेष गरी हाम्रो सन्देश सरलाई के भन्छ भने सन्देश सरलाई भेट्न आएको, एकछिनपछि कुरा हुन्छ।
यहाँ हेर न, यता 10 नम्बर।
ल हजुरहरू देख्न सक्नुहुन्छ यहाँ चाहिँ होइन, विशेष गरी हाम्रो विश्वास भान्जा अनि हाम्रो एन्ड्रेस सोल्टी अनि हाम्रो आशिष भेना अनि सलोन। किन रिसाइरहेको छौ तिमी यहाँ आउँदा, क्यामेरामा आउँदा?
मामाले केही किनिदिँदैन, केही किन नरिसाउनु छैन नि।
आजको टपिक चाहिँ तपाईँको भिडियोमा ओ my God, 15 दिनमै 1 लाख भकारीबाट।
हजुर ओहो ल धन्यवाद। विशेष गरी यता चाहिँ हुनुहुन्छ होइन, यता चाहिँ छ कमला दिदी जो चाहिँ ओए 15 दिनमा चाहिँ 1 लाख कमाउने अनुहार हेर्दा पनि।
15 दिनमा 1 लाख कमाउने।
ओए कतिवटा बेच्न आँटिस न ढाडी भन्दै उहाँहरूलाई, तँलाई त चिन्नुहुन्छ नि टिकटकदेखि लिएर।
30वटा
आज कतिवटा 30वटा, 30वटाको लगभग कति आउँछ न ढाडी भने एउटाको कति पर्छ भन्दै कि एउटाको हजारले 30वटा बेच्दै हुनुहुन्छ हाम्रो कमला दिदीले, बेच्दै हुनुहुन्छ होइन, बेच्दैछ यसले।
हजार
अनि हजुरहरू देख्न सक्नुहुन्छ विशेष गरी यसको र मेरो चाहिँ काण्ड मिलेको छैन पैसाको। अब यसलाई म माया गरिदिनु होला अलिक धेरै, अलिक राम्रो पैसा होस्। अब डिसेम्बर 25मा त्यसको पैसा दिउँ कि भनिरहेको छु मैले। के भन्छस्, कति महिना भयो रिसाएको त छैनस् नि?
कुरा मात्रै गर्छ, दिँदैन, छिटो दिइहाल्नु पऱ्यो।
ल ल हजुर
क्रिसमसको लुगा किन्नु पऱ्यो भनेको दिँदैन दिँदैन।
Welcome एड्रिनज्यू। हजुर के चुरा बेच्दै होइसिन्छ? एड्रिनज्यूको चाहिँ यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ राता पहेँला काला सेता चुरा बेच्दै हुँदो रहेछ एड्रिनज्यूले चाहिँ। यो कसको लागि हो? मेरो लागि? साँच्चीकै?
अनि
यहाँ आउने त गर्छु म, मेरो लागि
तपाईँकै लागि चिसो खाने
यो पनि
नौटङ्की सुरु सुरु फेरि।
उयो खेलिरहेछ गाडी चाहिँ। ल हजुरहरू ससुरालीमा अघि दिनभरि चाहिँ होइन जेठी सासूहरू पनि हुनुहुन्थ्यो सेल्फी खिच्नलाई, त्यहाँ सालीहरू मात्र होइन है त्यो भिडियोको, सालीहरू दुईजना मात्रै हो, हाम्रो सन्जु साली अनि रिया साली अनि मेरो जेठी सासूहरू हुनुहुन्थ्यो दुईजना। जी चाहिँ ढोला हेर्नु ल।
ल है हजुरहरू, आजको भिडियो चाहिँ यस्तै यस्तै नै रह्यो होइन। अनि अघिको भिडियोमा चाहिँ अनि मेरो सन्जु सालीले भिडियो बनाऊँ भन्नुभएको थियो होइन, मैले टाइम नभएर त्यही त भने कस्तो चाहिँ अलिअलि भए पनि सालीले यसो भिडियो बनाउनु चक्करमा बुझ्नु न मिलाएर पाइएन, अब के गर्नु त, अब नेक्स्ट भिडियोमा आउँछ। अनि त्यहाँ चाहिँ को को हुनुहुन्थ्यो भन्दाखेरि मेरो जेठी सासूहरू हुनुहुन्थ्यो, अनि जेठी सासूहरू पनि हुनुहुन्थ्यो। त्यही भएर म चाहिँ लाज लागेर सेविकालाई क्यामेरा दिई पठाएको, अनि लु लैजाऊ भ्लग पनि बनाऊ फोटो पनि खिच भनेर चाहिँ मैले सेविकालाई दिई पठाएको हो। अनि त्यही हो, सेविकाहरूले फोटो पनि खिच्नुभयो सबैजनाले। रिया सालीसँग चाहिँ भिडियो बनाएन मैले आज, कपाल भूत लगाइदिने अनि लात्ती चलाउने कहाँ सक्छु हजुर। अनि ससुराली बसेको पनि धेरै दिन भइसकेको अवस्था छ, 7 दिन 8 दिन भइसक्यो होइन। अझै पनि हाम्रो 3 दिन बसाइ प्लस थपिएको छ। ससुराली बसेर मोटाउनु पर्ने, डेली मासु खाइन्छ। तर यो सालीले लात्तीले हानेर नङ चलाएर रिया सालीले चाहिँ रिया साली र मेरो चाहिँ डिभोर्स भइसक्यो। सन्जु सालीतिर सरेको क्या आजदेखि चाहिँ, बुझ्नु न। सन्जु सालीले पनि बाल दिनु भएन भने अरू हुनुहुन्छ, थुप्रो हुनुहुन्छ त मेरो त थुप्रो। अनि thank you so much हजुरहरूलाई। अनि कोदो पनि सिद्धिसक्यो, अलिअलि कोदो छ होइन, एकदम अर्जेन्ट चाहिने हजुरहरूले चाहिँ कमेन्ट गर्नु होला। अनि त्यही हो। अनि मेरो भिडियो दार्ले 10मा 3 चोटि फेल, दार्जिलिङबाट पनि हेर्नु हुँदो रहेछ। दार्जिलिङ सङ्खुवासभा त मेरै भइगयो होइन। अनि खानबारी, इलाम, थुप्रो ठाउँ प्रायः जसो विदेशबाट हेरिदिनु हुँदो रहेछ, एकदम खुसी लाग्यो। काठमाडौँबाट हेर्नु हुँदो रहेछ, धरानदेखि आमै साह्रै खुसी लाग्यो हजुरहरू। पल्लोपट्टि टिभी हेर्दै बसिरहनु भएको छ सालीहरू, म जान्न यो रिया साली छ लात्ती चलाउँछ। आज सालीदेखि मेरो कट्टी, रिया सालीदेखि सरेको सन्जु सालीकोतिर। के हुन्छ त नि साली तिम्रो जोबान गीतले भन्दैन, त्यस्तै हो। अनि त्यो हजुरहरू जे जस्तो बोले पनि भिडियो जस्ट मनोरञ्जनको टाइपमा लिइदिनु ल हजुरहरूलाई होइन। जे पाइ त्यही बोल्छु भिडियोमा, प्यातर प्यातर प्यातर, सायद हजुरहरूको मनमा ठेस पुग्ने खालको शब्दहरू बोलेको भए क्षमा चाहन्छु। म चाहिँ यस्तो चाहन्छु मेरो भिडियो सबै फ्यामिलीले बसेर हेर्न सक्ने होस् क्या, अनि शरममा नपरोस्, अनि परिवार पुरै बसेर इन्जोय गर्ने खालको भिडियो होस्। किनभने सोसियल मिडियामा मलाई अरूको बारेमा बोल्ने अधिकार कसैले दिएको पनि छैन, मसँग अधिकार पनि छैन। त्यही भएर सकेसम्म मेरो भिडियो मनोरञ्जनको टाइपमा परिवारसँग बसेर हेर्ने लायकको चाहिँ बनाउन कोसिस छ गाउँघरमा यस्तै हजुरहरू। र पनि के के बोलिन्छ बोलिन्छ हाडबिडाको जिब्रो, अनि के गल्ती छ भने कमेन्टमा भन्नुहोला, सुधार्ने मौका पाउनेछु। अनि प्लिज सब्सक्राइब चाहिँ गर्नुहोला हजुरहरू, को को नयाँ हुनुहुन्छ सब्सक्राइब चाहिँ गरिदिनु होला। अनि भिडियोलाई सेयर पनि एकदमै धेरै गरिदिनु होला यस्तै भए पनि। अनि के कस्तो भिडियो लागिरहेको छ कमेन्ट गर्नुहोला, हजुरहरूलाई कस्तो लाग्छ मेरो भिडियो प्लिज मनमा लागेको कुरा राम्रो छ भने राम्रो, नराम्रो छ भने नराम्रो कमेन्ट गरिदिनु होला। सबै मेरो साथीभाइ दाजुभाइ दिदीबहिनीहरूलाई एक मुष्टमा thank you so much भन्न चाहन्छु। आजको भ्लगहरू यस्तै यस्तै दिनभरि फोटो खिचाइ भयो सासूहरूको, जेठी सासूहरूको, सालीहरूको। अनि म पारी गएको, कमला दिदीले भकारी 30वटा बेचेछ, अनि त्यहाँ बेटानु सघा भन्दै थिएँ, म त भिडियो बनाउँदा बनाउँदै सकिहाल्नुभयो। अनि त्यहाँ सेविका रिसाउँछ भनेर टुपेमा एक बन्डल ल्याइदिएँ, मिस्त्रीकोमा पनि गएँ, गफसफ गर्दा रात पऱ्यो। अनि राति आएर यी खानासाना खाएर थुक्पा खाइए आज भ्लग चाहिँ इन गरिदिएको। अनि भोलिको भ्लग डेको आउँछ, हजुरहरूसँग जोडिने नै छु, सालीसँग आउँछ। आजलाई चाहिँ बिदा हुन चाहन्छु। हस्त नमस्ते, खुसी रहनुहोला। अनि हजुरको मोबाइलमा कति बजी भिडियो आइपुग्छ, अहिले चाहिँ 7-8 बजिसक्यो बेलुकाको। आजलाई बिदा हुन चाहन्छु, धेरै हल्लाम भयो। हस्त नमस्ते, thank you so much सबै दाजुभाइ दिदीबहिनीहरूलाई। माथि धेरै भिडियो हेरिदिनुहुन्छ, कसम गर्भवती लाग्छ है, गर्व लाग्छ। Thank you so much, नमस्ते। भोलिको भ्लगमा भेट्नेछु भन्दै आजलाई चाहिँ दशमलाई बिन्ती। हस्त जय चिलिगान्ठी।